दर्शक नमस्ते, यहाँलाई हार्दिक स्वागत छ आरबी युट्युब च्यानलमा। आज पनि विशेष खालको एउटा भिडियो ल्याएर आएको छु। आज चाहिँ होइन युट्युबको थम्बनेल ब्यानर देखेर पनि थाहा पाइसक्नुभयो होला कहाँ जाँदैछु भन्ने कुरा, के भिडियो रहेछ भन्ने कुरा होइन। आज चाहिँ विशेष गरी हामी दाजुभाइ आज टक्क झापाको चारआलीको चाहिँ फेमस फुड हुन्छ नि एउटा टङ्किस खानको लागि हामी जाँदैछौँ। टङ्किस कसैले बुझ्नुभयो होला है, कसैले बुझ्नु भएन होला। टङ्किस टक्क भएर खाँदै चाहिँ हामी दुईजना आउनेछौँ। Let's see, अब चाहिँ हामी टङ्किस खान लाग्यौँ। यहाँ गयो। हेलो गाइस, हामी चाहिँ है फेमस फुड टङ्किस खानु लागेको हामी सरर है, एकदम चिसो मौसममा होइन, त्यसको चाहिँ टक्क सुप खानुपर्ने हुन्छ। एकदम त्यो औषधि पनि हुन्छ अरे क्या, सालको एकचोटि मात्रै खानु पाइन्छ त्यो चाहिँ होइन। त्यही भएर हामी खान लाग्दैछौँ टङ्किस सरर लागेर। हामी लाग्यो लाग्यो लाग्यो। हामी चाहिँ अहिले बुटाबारीबाट चारआली जाँदैछौँ। हामी दाइ र म जाँदैछौँ। अब हाम्रो रहनेछ 10-15 मिनटको यात्रा, त्यसपछि हामी चारआली पुग्नेछौँ। चारआली पुगेपछि हामी बब्बाल तरिकाले हामी आज टङ्किस खाने हो। आज चाहिँ हाम्रो विशेष दाजुभाइको प्लानिङै टङ्किस खाने हो। खानु मनपर्छ भने चाहिँ झापाको चारआली आएर खानुहोस् है त। चप्पल आएर एवान एवान एकदम दामी हुन्छ क्या, दामी, लास्टै दामी, एकदम सुपर, एकदम राम्रो हुन्छ क्या। अहिले चारआली चोक आइपुगेका छौँ। चारआली चोकदेखि सिधा अगाडि अगाडि जाँदैछौँ। अब हामी चाहिँ गन्तव्य स्थान पुग्न पुग्न लाग्यौँ है। फाइनली गाइस, हामी चाहिँ चारआली चोकबाट ठ्याक्कै 200-300 मिटर अगाडि आएर चाहिँ हामी चाहिँ अब आइपुग्यौँ टङ्किस खानको लागि। अब दाइ र हामी चाहिँ टक्क आइपुग्यौँ। अब हामी चाहिँ जाँदैछौँ। लगभग 15 मिनटको यात्रापछि। ठ्याक्क लगभग 1-2 साल अगाडि यहाँ यो होटलमा खाएर गएको थिएँ क्या मैले, त्यही भएर एकदम मिठो लाग्यो नि, त्यही भएर चाहिँ आज दाइसँग हामी आएको छौँ आज विशेष टङ्किस खानको लागि। गाइस, टङ्किस चाहिँ कस्तो हुँदो रहेछ म एकछिन देखाउँछु है त। हस्, अर्डर गर्नुभयो नि। फाइनली गाइस, हामीले चाहिँ टक्क टङ्किस 2 प्लेट अर्डर गरेका छौँ है। अब टङ्किस कतिखेर आउँछ, कति टाइम लाग्छ पनि है। दाइ र म चाहिँ नै हुनुहुन्छ। अब ठक्क 2 प्लेट अर्डर भइसकेको छ, बनाउँदै हुनुहुन्छ होला, अब आउँछ पछि। अनि त्यसपछि टङ्किस कस्तो हुन्छ, कतिको स्वादिलो हुन्छ है, तपाईँहरूलाई म देखाउने छु है त। फाइनल्ली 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 हामीले अर्डर गरेको टङ्किस आइसकेको छ है दाइ।
यो हो, अलिक नजिकबाट देखाउनु न।
टङ्किस चाहिँ आइसक्यो। ल टङ्किस भनेको चाहिँ यो है गाइस, ल हेर्नुहोस्।
दामी हुन्छ।
अब यो टङ्किस कसरी खानुपर्छ होइन, टक्क छ।
यसलाई चट्ट यस्तो गर्ने।
यो टङ्किस हो, म चाहिँ टङ्किस चुस्छु। वाउ, त्यो उल्टो पो चुसे।
होइन, त्यतै हो।
Wow, it is good flavour, लास्टै दामी हुन्छ है यो। वर्षमा एकचोटि खानु पाइन्छ होइन, यो पनि एकदम राम्रो, नाइस गाइज।
खान त जहिले पाइन्छ कि कहिले काहीँ आएर
कहिलेकाहीँ वाउ, तपाईँहरूकोतिर के भन्छ गाइज यो कमेन्ट गर्नुहोस् ल। हामी चाहिँ टङ्किस भन्छौँ है,
कमेन्ट खतरै हान्छ होइन
आफ्नो आफ्नो ठाउँबाट कमेन्ट गर्नुहोस् गाइज।
टङ्के।
वाउ, दामी छ। तर यो मैले पहिलोचोटि खाँदा पनि एकदम स्वाद लाग्यो क्या, एकदम मिठो हुन्छ क्या यो चाहिँ, एकदम टेसिलो पोसिलो होइन, टेसिलो पोसिलो एकदम।
तर घरमा चाहिँ यस्तो मिठो हुँदैन भनेर।
अनि यो चाहिँ कहिलेकाहीँ खाँदा दबाई पनि औषधिको रूपमा पनि खाने गर्छन् घरमा चाहिँ, तर म चाहिँ यसरी तान्दा आउँदैन क्या, अनि त्यही भएर सिन्का आउँछ, सिन्का टक्क यस्तो र कुनै कुनै नआएको चाहिँ सिन्काले यस्तो टक्क तानेर यस्तो खानु। वाह, म चाहिँ झापा आएको बेला जहिले यो खान्छु क्या, मलाई त मिठो लाग्छ। वाह, वाह, फ्यान्टास्टिक। मलाई चाहिँ यसको टेस्ट चाहिँ बबाल लाग्छ क्या, बबाल दामी लाग्छ नि, त्यही भएर मलाई खानु मनपर्छ यो चाहिँ। दामी हुन्छ। वाउ, हन्सम, फर्स्ट दामी हुन्छ। कुनै निस्किनु गाह्रो मान्छ यार, धेरै यो खाँदाखेरि एकदम पावरले चुस्दाखेरि पनि एकैचोटि तल पर उसम्म जान्छ क्या।
होइन,
दामी छ, खाँदैछ, चुस्दा पनि हतपति आउँदैन क्या।
फुक्नु न एकतिर
अर्को खालको छैन रातो
रातो
सानो होइन, त्यो चाहिँ दिनु न, हजुर होइन त्यो चाहिँ दिनु न, यो लानु। वाउ, नभनेको हो नि त, कस्तो आउँदैन क्या त्यस्तो यस्तो यसले त्यो सिन्काले तर खुट्याएर यो चाहिँ खाने हो क्या यसरी नुहाएको खण्डमा। सुप दामी, भेरी नाइस।
म सानीलाई फोन हान्नु ल, कस्तो भनेर त्यसलाई म सोध्छु नि।
र गाइस प्लेट रितो भयो है, दुईजनाको प्लेट रितो, एउटा एउटा रेड बुल खायौँ है, त्यसपछि प्लेट रितो भयो, अझै पनि अर्को हाफ प्लेट मगायो क्या, मिठो भएर अब हाफ प्लेट खाने ल, हाफ प्लेट दामी है।
दामी दामी
खासमा यो टङ्किस चाहिँ किन भनेको भने त्यो चुसेर खाने रहेछ नि त, यसरी त्यो चुसेर खाने, त्यही भएर चाहिँ टङ्किस नाम बसेको रहेछ।
टङ्की
तर खासमा चाहिँ गाइस यो चाहिँ घुङ्गी है,
घुङ्गी शङ्खे किरा
टङ्के किरा होइन, घुङ्गी, यो चाहिँ घुङ्गी।
खाँदाखेरि हुन्छ पिरा।
यसरी चुसेर खाइन्छ नि त, वा यसरी चुसेर खाइन्छ, त्यही भएर ओठ त लाग्ने भयो, त्यही भएर चाहिँ टङ्किस भन्ने रहेछ। खासमा यो गाइस टङ्किस होइन, टङ्किस चाहिँ होइन, यसको नाम चाहिँ घुङ्गी है।
मलाई चाहिँ मिठो लागेर,
देखो, फेरि देखो, फेरि क्या?
मलाई चाहिँ मिठो लागेर चाहिँ एक प्लेट सकियो, एक प्लेट रित्तो भयो होइन, एक प्लेट रित्तो, अनि अर्को हाफ प्लेट पनि मगाएर खाँदैछु। फाइनली गाइस हामीले चाहिँ टक्कसँगले टङ्किस खाइसक्यौँ। अब रात पनि पऱ्यो होइन, अब चाहिँ हामी रुमतिर फर्किन्छौँ। एकदम मिठो तरिकाले खाइयो। खासमा यो टङ्किस नभएर चाहिँ घुङ्गी है गाइस है, एकदम दामी नाइस। हामी चाहिँ अहिले रात पऱ्यो, हामी चाहिँ यहाँ आएको, एकदम मिठो घुङ्गी पाउँछ यहाँ है। आजको लागि यहीँ अन्त्य गर्न चाहन्छु यो भिडियो। घुङ्गी खान आउनको लागि चारआली आउनुहोस् त गाइस। ओके, यो भिडियोलाई कस्तो लाग्छ सबैजनालाई सेयर, लाइक र कमेन्ट गरिदिनुहोस् है त। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.